नमस्कार। अध्यापक विज्ञहरूका लागि वृत्ति विकासमा सहयोगार्थ तयार गरिएको हाम्रो कार्यक्रममा पहिलो कार्यशालाले अनुसन्धानको उद्देश्य र सामाजिक प्रभावलाई पहिचान गर्न सिकाउने उद्देश्य राखेको छ। समाजका आवश्यकता र समस्या पहिचान गरी सामाजिक योगदान दिन सक्ने अनुसन्धानले आफूलाई कसरी चिनाउन सकिन्छ भन्ने रणनीति तयार गर्न सिकाउनु हाम्रो लक्ष्य हो। अनि हाम्रा शैक्षिक र सामाजिक संस्थाहरूमा भएका लैङ्गिक, क्षेत्रीय, वर्गीय, जातीय आदि असमानतालाई सम्बोधन समेत गर्ने गरी तयार गरिएको यो तालिमले सबै पृष्ठभूमि, वर्ग र तहका व्यक्तिहरूलाई बौद्धिक नेतृत्व लिने अभ्यास गर्न सहयोग गर्नमा पनि हाम्रो सहकार्यले जोड दिन्छ।
यस सन्दर्भमा हामीले दुईजना विज्ञहरूलाई निम्ताएका छौँ, जसले अध्यापन र बौद्धिक संवाद मार्फत यी विषयमा योगदान पुर्याउनु भएको छ। डाक्टर अमिना सिंह व्यवस्थापन, संस्थागत विकास र शिक्षाशास्त्रका विज्ञ हुनुहुन्छ र उहाँले प्राज्ञिक अनुसन्धान, अध्यापन गराउने र उच्च शिक्षा लगायत सामाजिक नीतिमा जुन योगदान दिनुभएको छ त्यसमा सामाजिक उद्देश्य र सामाजिक न्यायका कुरामा जोड दिनुहुन्छ। मानविकी, समाजशास्त्र र समाजनीतिका विद्वान सुभाष नेपालीजीले राष्ट्रसङ्घ लगायतका कैयन अन्तर्राष्ट्रिय संस्थामा बसेर काम गर्ने क्रममा सामाजिक न्यायका अभियन्ताको रूपमा अनुसन्धान, लेखन र बौद्धिक बहसलाई समाज परिवर्तनका लागि परिचालन गर्नुभएको छ। हामीले सहभागी साथीहरूका लागि उहाँबाट केही सिक्ने अवसर जुटाएका छौँ।
हामी अब छलफलमा जान्छौँ। पहिलो प्रश्न डाक्टर सिंहलाई, उदीयमान विज्ञहरूले आफ्नो अनुसन्धानको मुद्दा कसरी विकास गर्छन्? त्यसो गर्दा खास एउटा केन्द्र वा लक्ष्य सुरुबाटै तय गर्न कोसिस गर्नुपर्छ कि त्यो विविध किसिमका अनुसन्धान प्रकाशनका अवसरहरू सिक्दै जाँदा बिस्तारै विकसित हुने हो?
हजुर, धन्यवाद सनिता म्याम। नमस्कार सबैजनालाई। यो हाम्रो अनुसन्धानको मुद्दा अब विकास गर्ने क्रममा चाहिँ हामी कस्तो खालको प्राज्ञिक व्यक्ति हौँ भन्नेबाटै निर्धारण हुन्छ जस्तो लाग्छ। हामी कस्तो ठाउँमा छौँ, हाम्रो प्राज्ञिक अभ्यास कस्तो हुन्छ भन्ने कुरा। एउटा चाहिँ अब हामी भन्छौँ नि, एम्टी स्पेसमा त हामी काम गरेर आउँदैनौँ। हामी विभिन्न भनौँ न बहसहरू, मुद्दाहरूको बिचमा हामी चाहिँ संलग्न भइरहेको हुन्छौँ। त्यो सायद लिट्रेचरको माध्यमबाट होस् अथवा बाहिर यस्तै समसामयिक बहस, यो चाहिँ नि सार्वजनिक बहसमा भाग लिएर होस्। कामको एउटा अन्तर्निहित एउटा दायित्व पनि हो, यो एउटा अभ्यास पनि हो। हामी चाहिँ हाम्रो आफ्नो विधागत विषय अथवा अन्तर्विधागत बहस पनि हुनसक्छ, त्यसमा हाम्रो चाहिँ सहभागिता कस्तो रहेको छ, त्यहाँबाट मुद्दाको पहिचान हुन्छ होइन। अब यद्यपि हामीले भनौँ न अब रिसर्चको अनुसन्धानको विधिको बारेमा पढाउँदाखेरि हामी नलेज ग्याप भन्ने कुरा गर्छौँ होइन। तपाईँको रिसर्चको लिट्रेचर रिभ्यू गरेर त्यो पर्टिकुलर मुद्दामा चाहिँ नलेज ग्याप के छ भन्ने कुरो, तर त्यो ग्यापमा पुग्नुको साथसाथै एउटा चाहिँ हामीले के पनि गर्नुपर्ने हुन्छ भने हाम्रो समाजमा त्यो विषयवस्तुको बारेमा के कस्तो बहस भइरहेछ त, त्यहाँनिर पनि हामीले अलिकति खोतल्न पर्ने, अलि अनुसन्धान गर्नुपर्ने मुद्दाहरू के के छन् भन्ने कुरो त्यहाँबाटै आउँछ। त्यो कारण लिट्रेचरमा मात्र आधारित मुद्दालाई लिनुभन्दा त्यो लिट्रेचरको मुद्दालाई चाहिँ हाम्रो जगतमा, हाम्रो परिवेशमा, नेपालको पृष्ठभूमिमा त्यो मुद्दालाई चाहिँ कसरी उठाइएको छ, त्यसको बारेमा के कस्तो कुराहरू छन्, के के समस्याहरू छन्, त्यो दुइटा चाहिँ गाँसेर चाहिँ मुद्दालाई उठाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
एउटा प्रश्न सोध्न मन लाग्यो, विभिन्न विधाका बिचमा वा विधाहरू जोडेर पनि अनुसन्धान गरिन्छ नि, त्यसबारे सुभाषजीको केही विचार छोटकरीमा राखिदिनु न।
सर्वप्रथम यहाँहरूलाई सबैलाई नमस्ते। धन्यवाद सनिता म्याम। अगाडि अमिना म्यामले भनेको विषयलाई अलिकति जोड्न चाहे, हामी कुन कुन ठाउँमा बसेका छौँ, हाम्रो अनुसन्धान चाहिँ त्यहीँबाट सुरु हुन्छ भन्ने कुरा। त्यसलाई चाहिँ मैले अलिकति पोलिसीतिर जोड्न खोजेको विषय के छ भने, जस्तै हामीले कुनै नीतिलाई होइन सम्बोधन गर्न खोजेका छौँ अथवा कुनै समस्यालाई सम्बोधन गर्न खोजेका छौँ हामी बसेको ठाउँमा, चाहे त्यो हामी एज अ एक्टिभिस्ट होस् अथवा एज अ एकाडेमिसियन्स होस् अथवा हामी पोलिसीमा काम गर्ने मान्छे होस् होइन, त्यो विषयलाई सम्बोधन गर्न खोजेका छौँ भने हाम्रो विषयवस्तु त्यहीँबाट आउँछ। हामीले त्यसलाई कसरी सम्बोधन गर्ने, त्यो समस्यालाई निराकरण गर्नको लागि हामीलाई कुन जानकारी चाहिन्छ भन्ने विषयलाई हामीले लिएर त्यसलाई अनुसन्धान गरेर त्यसबाट आउने रिजल्टको आधारमा बसेर नीति निर्माण गर्ने अथवा अगाडिको कार्यक्रम तय गर्ने गर्छौँ। विशेष गरेर म चाहिँ अलिकति यो पोलिसी ब्याकग्राउन्ड, पोलिसी वर्ल्डबाट आएको हुनाले त्यसले गर्दा त्यसमा चाहिँ इन्टरडिसिप्लिनरी जुन अघि भन्नुभयो विभिन्न विधाहरूलाई कसरी जोड्ने भन्ने विषयमा, त्यसमा चाहिँ त्यो इन्टरडिसिप्लिनरी सब्जेक्ट चाहिँ अत्यन्तै जरुरी हुन्छ। किनभने एउटा समस्यालाई चाहिँ हामीले एउटा एङ्गलबाट मात्रै हेरेर त्यसको समाधान खोज्न चाहिँ नसकिने पनि हुनसक्छ, होइन? तपाईँको समाजमा रहेको एउटा भन्नुहोस् न एउटा सामान्य समस्या छ, त्यो जेन्डर सम्बन्धी समस्या छ, त्यसका थुप्रै आयाम्सहरू हुन सक्छन्, त्यसको आर्थिक पाटो हुनसक्छ, त्यसको सामाजिक पाटो हुनसक्छ, त्यसको तपाईँको प्राविधिक पाटाहरू हुन सक्छन्, होइन? त्यसलाई चाहिँ साइन्स एउटा बायोलोजिकल पर्सपेक्टिभबाट हेर्नुपर्ने हुनसक्छ। अब भनेपछि हामी त्यो सबै पर्सपेक्टिभबाट हेर्नलाई हामीले डिसिप्लिनरी डिफ्रेन्ट एङ्गलहरूलाई सँगै जुटाएर हेर्न सक्यो भने हामीले त्यो पोलिसीलाई चाहिँ राम्रोसँग अथवा त्यो समस्यालाई राम्रोसँग पत्ता लगाउन सक्ने र त्यसपछि त्यसको लागि चाहिँ राम्रा पोलिसीहरू अथवा राम्रो समस्याहरू रिकमेन्डेसन गर्न सक्ने, होइन? हाम्रो रिसर्चको काम, अनुसन्धानको काम चाहिँ रिकमेन्डेसन गर्न सक्ने सम्मको हुनाले त्यो गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
Thank you. म प्राविधिक रूपमा बसिरहेको छु यहाँ रेकर्डिङ गर्ने र भिडियो एडिटिङ गरेर साथीहरूलाई उपलब्ध गराउने क्यामेराम्यानको रूपमा, तर श्रोताको रूपमा पनि सुनिरहेको छु मैले साथीहरूको नजरबाट, दृष्टिकोणबाट। र एउटा क्वेसन मलाई एज अ पार्टिसिपेन्ट सोध्नु मन लाग्यो यसमा, यदि रिसर्च ग्याप भनेर लिटरेचर रिभ्यू गर्ने काम त्यो एउटा अभ्यास हो, एउटा पर्टिकुलर डिसिप्लिनमा मात्र त्यो गर्ने भनेको एउटा चाहिँ एक्सर्साइज हो, एक्चुअल एकाडेमिक स्किल, इन्टेलेक्चुअल skill सिकाउनको लागि, जुन ग्राजुएट स्कुलमा, अन्डर ग्रेजुएटमा पनि अथवा हाई स्कुलमा पनि गर्न सक्यो मान्छेले बिस्तारो, होइन? भने साँच्चैको समस्या समाधान गर्छु भन्ने हो भने त एउटा मात्र डिसिप्लिनको हाँगो समातेर त हुँदैन कि क्या हो जस्तो पो लाग्न थाल्यो मलाई त। कतै एकाडेमिक्सभित्र पनि जस्तो सुभाषजी त माथि चाहिँ पोलिसीमा बसेर काम गर्नुहुन्छ, उहाँले चाहिँ इकोनोमिक्सको मान्छेलाई लिएर आउनुहुन्छ, टिममा हाल्नुहुन्छ, अथवा आफूले त्यो विषय पढ्नु भएको छ अनि सोसियोलोजी पढ्नु भएको छ अथवा चाहिँ ह्युमेनिटिक इस्युज पढ्नु भएको छ, होइन? अथवा व्यक्तिहरू जुटाउनुहुन्छ, कोलाबोरेसन गराउनुहुन्छ, त्यो त संस्थाले सङ्गठनले गर्न सक्छ। तर व्यक्तिगत रूपमा विज्ञले पनि नि, जस्तो पिएचडी गरेर युनिभर्सिटीमा रिसर्च गर्ने प्रोफेसरले पनि कतै एउटै मात्र हाँगो समातेर त एक्चुअल समस्याहरूलाई भनौँ न सम्बोधन गर्न गाह्रो हुने, त्यसले गर्दाखेरि पनि मान्छेहरू व्यवहारिक चुनौतीतिर नगएर त्यही एकदम बौद्धिक विलासितातिर अल्झेर अनि एक्सक्युज बनाएका त होइनन्। यसको बारेमा अलिकति सुनौ न अमिता म्याम र सुभाष सरबाट।
अब यो श्याम सरले उठाउनु भएको मुद्दा चाहिँ मलाई चाहिँ हाम्रो विश्वविद्यालयभित्रको संरचनाको समस्या हो जस्तो लाग्छ कि। हामीहरू जसरी विश्वविद्यालयभित्र विभिन्न संकायहरू, विभिन्न विधागत संकायहरू बन्छ नि, त्यो हामी चाहिँ यो डिसिप्लिनरी साइलोजको कुरा गर्छौँ नि, होइन? एउटा विभागको अर्को विभागसँग कतिको अन्तर्क्रिया हुन्छ, हामी कसरी बस्छौँ, कसरी काम गर्छौँ भन्ने कुरा हो। अब अहिलेको अरू भनौँ न नेपालभन्दा बाहिरको, अब नेपालमा मैले अहिलेसम्म त्यस्तो उदाहरण चाहिँ मैले भेटेको छैन। नेपालभन्दा बाहिरका विभिन्न विश्वविद्यालयहरूमा चाहिँ तपाईँको इन्टरडिसिप्लिनरी ठाउँ भनेर विभिन्न विधाका मान्छेहरू एकै ठाउँमा बसेर काम गर्छन्। मैले पिएचडी गरेको ठाउँमा हामी 15जना साथीहरूसँगै बस्छौँ। पोलिटिकल साइन्सको विधाका पनि साथीहरू त्यहीँ हुनुहुन्थ्यो, इन्जिनियरिङको साथीहरू पनि त्यही हुनुहुन्थ्यो। तर हामी सबैले केमा चाहिँ हामीले फोकस गर्थ्यौँ भने शिक्षामा, होइन, लर्निङमा, त्यसमा हामी फोकस गर्थ्यौँ। त्यो हिसाबले पनि विभिन्न विधाबाट आएको मान्छेहरूसँग हामी विभिन्न प्राज्ञहरूसँग कतिको हाम्रो अन्तर्क्रिया गर्ने सम्भावना कस्तो छ, त्यसको लागि विश्वविद्यालयभित्र नै हाम्रो चाहिँ नि जुन संस्कार के छ भन्ने कुरा आउँछ, त्यो एउटा कुरा। र त्यो सँगसँगै एकअर्काको कुरा सुन्ने बुझ्ने र त्यो अनुसार अब निरन्तर अध्ययन त कामको कुरा भइहाल्यो। आफ्नो विधा बाहेक भनौँ आफ्नो भनौँ न हामी जर्नलहरू कहाँ कहाँ पढ्छौँ, के के पुस्तकहरू पढ्छौँ, हाम्रो सोर्सहरू कहाँ हुन्छ भन्नेबाटै हो। र त्यो सँगसँगै अब हामीले भनौँ न समसामयिक विषयमा अब हाम्रो चाहिँ नि यो प्राज्ञिक बहस मात्रै हाम्रो विश्वविद्यालयभित्र मात्रै हुने बहसमा सीमित नभएर बाहिर चाहिँ नि हामी बहसहरूमा हामी कतिको समावेश हुन्छौँ भन्ने कुरा हो। यो चाहिँ अलिकति यो अभ्यासकै कुरा हो जस्तो लाग्छ क्या। यो मैले अघि सुरुमा भनेको थिएँ नि, हामी कस्तो खालको प्राज्ञिक अभ्यासमा हामी छौँ भन्ने कुराबाटै निर्धारण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले एउटा उदाहरण मात्रै दिन चाहन्छु, मैले आफूले देखेको, होइन, यो एउटा साइलोज एप्रोचको कुरा गर्दाखेरि मैले यो विशेष गरेर यो डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि हामीलाई एकपटक महिलाहरूको उद्यमशीलतामा कसरी विकास गर्न सकिन्छ भन्ने अनुसन्धान गर्नुपर्ने थियो, होइन। त्यसमा चाहिँ अलिकति कस्तो मान्छे चाहिएको थियो भन्दा त्यसलाई चाहिँ मोर इकोनोमिक्स एङ्गलबाट हेर्न सक्ने, तर जेन्डरको पनि राम्रोसँग अन्डरस्ट्यान्डिङ भएको, होइन, राम्रोसँग सोसल इस्युजहरू, लैङ्गिकताका कुराहरू बुझेको मान्छे चाहिएको थियो। र अनि मैले यति धेरै प्रयास गरेँ नेपालको लेभल हाम्रो जुन मार्केटमा त्यस्तो मान्छे खोज्नको लागि, या त तपाईँले एकदमै प्योर इकोनोमिस्ट पाउनुहुन्छ, होइन, जसले चाहिँ एकदमै इकोनोमिक्स कुराहरू मात्रै गर्नुहुन्छ, थ्योरीको कुरा गर्नुहुन्छ, पोलिसिसको कुरा गर्नुहुन्छ, डेटा एनालिसिसको कुरा गर्नुहुन्छ, अथवा तपाईँले जेन्डरको मात्रै मान्छे पाउनुहुन्छ जसले चाहिँ त्यसलाई कसरी इकोनोमिक्स थ्योरीहरूसँग, होइन, इकोनोमिक्स मुद्दाहरूसँग कसरी जोड्ने भन्ने कुरा चाहिँ एकदमै ठुलो ग्याप छ। अनि दुईजना मान्छेलाई सँगै राख्न खोज्यो, एकले अर्काको कुरा बुझ्नुहुन्न, होइन, जेन्डरको मान्छे ल्याउन खोज्यो, त्यसपछि गएर तपाईँको इकोनोमिक्सलाई ल्यायो, एकले अर्काको कुरा बुझ्नुहुन्न अनि सँगै काम गर्न सक्नुहुन्न। त्यो चाहिँ एकदमै धेरै ग्याप मैले रियल भोगेको कुरा, होइन, त्यो मान्छे पाउनलाई भोगेको कुरा, र अहिले पनि त्यो एकदमै ग्याप छ। तर पछिल्लो चरणमा नेपाल लगायत बाहिर पनि यो डिसिप्लिनरी प्लस भन्ने आइराखेको छ, होइन, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ र त्यो रियलाइजेसन भइराखेको चाहिँ मैले देख्छु, होइन। नेपालमै पनि यो विशेष गरी काठमाडौँ युनिभर्सिटीमा त्यस्ता प्रोग्रामहरू आएको देखिन्छ अनि बाहिर पनि त्यस्ता प्रोग्रामहरू छन्।
मलाई त एकातिर क्वेसन, फलोअप क्वेसन सोधिदिएर यो अङ्ग्रेजीमा चाहिँ can of worms भन्छ, किराको बट्टा खोल्न मन छैन, किनभने दुईवटा प्रश्न जटिल र महत्त्वपूर्ण प्रश्न बाँकी नै छन्। तर एउटा कुरा थपेँ दुईवटा वाक्यमा। अमेरिकामा पनि 5 वर्ष 10 वर्षमा चाहिँ डिनको अफिसले फ्याकल्टीहरूलाई इन्टरडिसिप्लिनरी रिसर्च टिम बनाउने, यहाँ पैसा लगानी गर्ने भनेर त्यहाँ पैसाले तान्ने, ग्रान्टले तान्ने, सपोर्टले तान्ने, सबै थोक गर्छ, होइन। अनि प्रमोसन गर्ने, नयाँ फ्याकल्टी हायर गर्ने, इन्टरडिसिप्लिनरी हायरिङ भन्ने गर्छ। अनि फेरि 5 वर्षमा त्यो साइलो मान्छे सट्टै फर्किएर जस्ताको तस्तै जान्छ, होइन। अनि फेरि लगानी गर्छ, अनि फेरि नीति परिवर्तन गर्छ, अनि फेरि प्रमोसनका नियमहरू बनाउँछ। जति गरे पनि त्यो साइलो चाहिँ it's a constant battle between silo and interdisciplinarity. Interdisciplinarity प्रायः हार्छ, गोल चाहिँ साइलोले हाने हाने गर्छ, साइलाले गोल दिएको दिएकै गर्छ। अनि त्यसपछि मलाई यहाँनिर के भन्न मन लाग्यो भने तपाईँको कुरा सुन्दाखेरि चाहिँ त्यसो भए त्यो निरन्तर प्रयत्न गर्ने कुरा हो है। सामाजिक योगदान दिने योजना, त्यो चेतना भएको मान्छेले, म समाजमा केही गर्छु भनेको मान्छेले चाहिँ एटलिस्ट इकोनोमिस्टले सोसियोलोजीको कुरा सुन्ने बुझ्ने क्षमता राख्नु पर्यो, सोसियोलोजिस्टले ह्युमेनिटिजको कुरा सुन्ने बुझ्ने, साइन्टिस्टले विशेष गरेर सोसाइटीको कुरा बुझ्ने र सुन्ने गर्ने एटलिस्ट डिस्पोजिसन चाहिँ चाहियो है। खालि आफ्नै डिसिप्लिनतिर मात्र फर्केर कुदा कुदै गर्ने होइन कि संसारतिर पनि, समाजतिर पनि, अर्थतन्त्रतिर पनि, राजनैतिक डाइनामिक्सतिर पनि आँखा नजर खुला राख्ने काम चाहिँ गरिदिनु पर्यो है भन्ने एउटा निष्कर्ष हामीले त्यो सिक्नु पर्दो रहेछ भन्ने यहाँ दुईजना विज्ञहरूबाट आज मैले सिकिरहेको छु, होइन। It's not about either or, it's about which way we turn. Are we willing to listen and learn and communicate with others? Are we willing to collaborate and even add dimensions to our research? Or are we simply getting entrenched further and further within our disciplinary silo?
मैले फेरि डाक्टर सिंहबाटै सुरु गर्ने विचार गरेँ। एउटा उदीयमान विज्ञले आफ्नो बौद्धिक वा विधागत खोजीको मुद्दा वा उद्देश्यको विकास गर्दा सामाजिक प्रभाव वा योगदानको विकास कसरी गर्न सक्छ? यो अनुसन्धान यात्राको सुरुमै गरिने हो कि प्रकाश पारिदिनु न, अमिना सिंह।
यसमा दुई तिनवटा कुरा छ। मैले चाहिँ अब अनुसन्धान यात्रा भन्ने हामी जुन यात्राको कुरा गर्छौँ नि, त्यो चाहिँ हाम्रो लिनियर हुँदैन कि, एकहोरो हुँदैन। हामी यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो। अनुसन्धान भन्ने विषय नै कस्तो छ भने ट्रिपल लुप लर्निङ भन्छौँ नि, एउटा गऱ्यो अनि एक पछाडि फेरि गयो, ए यसो गर्नुपर्ने रहेछ भन्ने कुराहरू हुन्छ। जुन अघि मैले भने नि, एउटा चाहिँ मुद्दालाई नै कसरी उठान गर्ने भन्दा निरन्तर हाम्रो विभिन्न बहसमा समावेश भएर पढ्दै सिक्दै जाँदाखेरि नै उठ्ने कुरा हो। रिसर्चको भाषामा भन्दा सिग्निफिकेन्सको कुरा होइन, हाम्रो रिसर्चको मेन सिग्निफिकेन्स, नत्र त्यो औचित्य नै रहेन भने त्यत्रो भनौँ न, हामी त विश्वविद्यालयमा हामी अनुसन्धानमा जे काम गर्छौँ त्यो त त्यसमा त हाम्रो चाहिँ नि पब्लिकको पैसा लगानी भएको हुन्छ विश्वविद्यालयमा गरिने रिसर्चमा होइन। भनेपछि हाम्रो चाहिँ त्यो एउटा एकदमै महत्त्वपूर्ण त्यो उत्तरदायी दायित्व हुन्छ होइन, हाम्रो चाहिँ यो समाजप्रति, देशप्रति। त्यो कारणले हामीले गर्ने अनुसन्धानको त्यो चाहिँ नि सामाजिक यसको चाहिँ प्रभाव के हुन्छ भन्ने कुरा त्यो चाहिँ लिनु जरुरी छ जस्तो लाग्छ।
तर यसो गर्दै जाँदाखेरि हामीले युजली कुरा गर्दा चार तहमा हामी कुरा गर्छौँ कि अनुसन्धानबाट जे कुरा निस्किन्छ यसको चाहिँ औचित्य के हो भन्दा कुरा गर्दा एउटा चाहिँ नि हामी कन्ट्रिब्युसन टु नलेज, के कन्ट्रिब्युसन टु थ्योरी भन्छौँ होइन। हामीले गरेको रिसर्चबाट त्यो ज्ञानभित्र पनि विभिन्न सिद्धान्तहरूमा हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरा भयो। अर्को चाहिँ पोलिसीको कुरा, अघि सुभाषजीले कुरा गर्नुभएको छ होइन। अब हामीले गरेकोले चाहिँ पोलिसीको लेभलमा नीतिगत तहमा यसले कस्तो प्रभाव पार्न सक्छ त भन्ने कुरा भयो। अर्को चाहिँ प्र्याक्टिसको कुरा हो। अब कतिपय हामीले अनुसन्धान गर्दाखेरि अब म चाहिँ शिक्षाको क्षेत्रमा बढी काम गर्ने भएर हामीले गर्ने अनुसन्धानले चाहिँ शैक्षिक अभ्यासमा होइन, हाम्रो शैक्षिक शिक्षा प्रणालीभित्र शैक्षिक अभ्यासमा कस्तो खालको प्रभाव पार्छ त भन्ने कुरा आउँछ। अनि अर्को चाहिँ कन्ट्रिब्युसन टु कलेक्टिभ एक्सन हुन्छ, किनभने रूपान्तरणको लागि त केही न केही एक्सन त गर्नु पर्यो। भनेपछि यो चारवटा कुरामा हामी कुरा गर्छौँ। तर यति भन्दा भन्दै पनि त्यो सबै चारवटै विधाभित्र पनि सामाजिक प्रभावको कुरा चाहिँ आउँछ। यसलाई चाहिँ हामीले अब नलेज भन्ने कुरालाई नै हामीले कसरी लिन्छौँ भन्ने कुरा आउँछ। अब हामीले फिलोसफिकल पर्सपेक्टिभले हेर्दाखेरि कहिलेकाहीँ सर्टन विधाहरूमा चाहिँ हामी ज्ञान भनेको चाहिँ एकदम वस्तुगत हुनुपर्छ होइन, यो चाहिँ नि होइन समाजबाट अलिक फरक हुन्छ, यो अब्जेक्टिभ एब्सोल्युट ट्रुथको कुराहरू गर्छौँ। तर अहिले आएर चाहिँ अब म चाहिँ अब आफ्नो जुन विधामा म काम गरिरहेको छु, आफ्नो जुन मेरो आफ्नो पोजिसन छ, हाम्रो एपिस्टोमोलोजिकल पोजिसन भन्छौँ नि, ज्ञान भनेको त अब यो हामी समाजले नै संरचना गर्दै जाने सोसली कन्स्ट्रक्टेड भन्ने कुराहरू पनि आउँछ। हाम्रो अनुसन्धानको यात्रामा चाहिँ हामी युजली कुरा गर्दाखेरि एपिस्टोमोलोजी र अन्टोलोजीको धेरै कुरा गर्छौँ होइन। हामी चाहिँ यो चाहिँ रियालिटीको बारेमा हाम्रो बुझाइ के छ र त्यो रियालिटीको बारेमा चाहिँ ज्ञान उत्पादन गर्नलाई हाम्रो चाहिँ नि एपिस्टोमोलोजीको पोजिसन के छ भन्ने कुरा। मलाई चाहिँ यो दुईवटा कुरामा जानुभन्दा पहिला हामी एक्सोलोजी भन्छौँ, हाम्रो भ्याल्यु बेस के हो के, हामी रिसर्च गर्दाखेरि हामी कुन मूल्य मान्यताबाट हामी निर्देशित छौँ त्यो कुरामा चाहिँ हामीले कन्सटेन्टली रिफ्लेक्ट गरिरहनुपर्छ र हामी रिसर्च के का लागि गर्दैछौँ भन्ने कुरा। जस्तो अब अहिले अनुसन्धानको बहसको कुराहरू गर्दाखेरि हाम्रो चाहिँ मलाई के फिल हुन्छ भने नेपालको परिप्रेक्ष्यमा हामी खालि पेपर पब्लिस चाहिँ गर्ने, खालि आफ्नो एउटा प्राज्ञिक एउटा चाहिँ प्रमोसनको लागि मात्र निर्देशित भएर अनुसन्धान गरेर आउँछ। तर मैले गरेको कामले समाजले के फरक पारेको छ, अरूलाई के फरक पारेको छ, समाजमा कस्तो खालको रूपान्तरण ल्याउनलाई टेवा पुर्याइरहेछ भन्ने कुरामा चाहिँ हामी त्यति त्यतातिर चाहिँ खासै त्यो इम्प्याक्टकै लेभलमा के त्यो अब हुन त यसमा इम्प्याक्ट भने के हो भन्नेमा पनि हामी बहस गर्न सक्छौँ र त्यो कसरी गराउने भन्ने कुराको आफ्नै एउटा अभ्यास होला होइन। एकदमै समग्रमा त्यति नै हो कुरा।
धन्यवाद डाक्टर सिंह। अनुसन्धान गर्दा हामीले के असर पार्यौँ त, समाज कसरी रूपान्तरण गर्न सक्छौँ त भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ भन्नुभयो। यसका लागि एकदमै धन्यवाद। अझै मैले यसमा जोड्न चाहेँ, विधागत र अन्तर्विधागत अनुसन्धानमा सामाजिक हितको पक्ष कसरी अन्तर्निहित हुन्छ त भन्ने बारेमा केही उदाहरण थपेर अझ कुरा बुझाउनु हुन म सुभाषजीलाई आग्रह गर्छु।
धन्यवाद इन्दिरा म्याम। एज अ प्र्याक्टिसनरको पर्सपेक्टिभबाट हेर्दाखेरि कस्तो हुँदो रहेछ भने हाम्रो जुन समाज छ होइन, विश्व छ जहाँ हामी बाँचिरहेको छ, त्यो चाहिँ कन्सट्यान्टली चेन्जिङ छ कि यति धेरै इभल्भिङ छ। त्यसले गर्दाखेरि यो जुन हामीले अनुसन्धानको विषय तय गर्ने भन्ने विषयमा चाहिँ आज हामी एउटा एङ्गलबाट हेरिराखेका हुन्छौँ, तर भोलि चाहिँ अर्को समस्याहरू सिर्जना भइराखेका हुन्छन् होइन। मैले अनुसन्धान सुरु गरेको अथवा यो सेक्टरमा काम गर्न सुरु गरेको 10-12 वर्षको अवधिमा पनि हिजो हामीले वातावरणका मुद्दाहरूमा त्यति धेरै छलफल गरिँदैन थियो, तर अहिले चाहिँ त्यो म्यासिभली वातावरणको विषयहरू आइसकेको छ। अब मैले गर्ने क्षेत्रमा चाहिँ वातावरणको कुराहरूलाई हेर्न सकेन भने त्यसले चाहिँ भनौँ न त्यति धेरै ठुलो सिग्निफिकेन्स राख्दैन। त्यसले गर्दाखेरि यो इन्टरडिसिप्लिनरी अगाडि हामीले जुन गऱ्यौँ, विधागत विषयको कुरा गऱ्यौँ, त्यति बेला चाहिँ त्यहाँनिर पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ होइन। यो कम्प्लेक्स विषयहरूमा हामी अनुसन्धान गर्दै जाँदाखेरि होइन, जसरी समस्याहरू इभल्भ हुँदै जान्छन्, जति नयाँ समस्याहरू प्रविधिको विकासले होस् अथवा वातावरण को कारणले होस् होइन, अन्य कारणले होस्, जुन कुराहरू थपिँदै जान्छ त्यसले चाहिँ सबै डिसिप्लिनमा सबै सेक्टरमा असर पार्छ र हामीले चाहिँ त्यसलाई इभल्भ हुँदै जाँदाखेरि आफू पनि चाहिँ इभल्भ हुँदै जानुपर्छ र यहाँनिर अझ इन्टरडिसिप्लिनरी स्टडी अनुसन्धानको चाहिँ महत्त्व रहन्छ जस्तो लाग्छ होइन। त्यो भयो भने हामीले धेरै डाइनामिक्सलाई हेर्न सक्छौँ जस्तो लाग्छ। र अर्को अब अझै भन्दाखेरि हामी एउटा अनुसन्धानकर्ता एउटा समाजबाट आएका हुन्छौँ, एउटा जिम्मेवारी चाहिँ रहन्छ जस्तो लाग्छ होइन। हामीले समाजमा ल्याउन खोजेको परिवर्तन के हो, हामीले के परिवर्तन ल्याउन खोजेका छौँ, अथवा हामीले जस्तो किसिमको समाज छ त्यही समाज ठिक छ भने हामीलाई अनुसन्धान गर्न जरुरी छ कि छैन। यदि स्ट्याटसकोमै थप्ने हो भने स्ट्याटसको त अलरेडी छ हामीलाई त्यो थाहा छ भने त्यसमा थप्ने हो कि हामीले चाहिँ नयाँ अनुसन्धान गरेर, नयाँ खोजी गरेर नयाँ किसिमको मार्गनिर्देशन गर्ने हो, डाइरेक्सन देखाउने हो भन्ने कुराबाट चाहिँ यदि हामीले नयाँ होइन एज एउटा बौद्धिक समाजको अग्र भनौँ न इन्टेलेक्चुअल्सहरू अध्ययन अनुसन्धान गर्नेहरूलाई हाम्रो अहिले पनि अर्ली राइजर्स अथवा अग्र पङ्क्तिमा हामी देखिरहेका हुन्छौँ भने चाहिँ उहाँ चाहिँ मार्गनिर्देशन गर्ने वर्गमै पर्छ, चाहे त्यो शैक्षिक तरिकाले होस् अथवा ज्ञानमा थप गरेर होस्। त्यसले गर्दाखेरि उसको दायित्व के हो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ होइन। र अनि त्यो चाहिँ आफूले भोगेको कुराबाट पनि गाइड निर्देशित हुन्छ होला जस्तो लाग्छ होइन। जस्तै मैले एकदमै त्यो विभेदहरू भोगेर आएको छु भने मलाई परिवर्तन जरुरी हुन्छ नै हुन्छ होइन। मेरो लाइफमा धेरै त्यो विभेदहरू भोगेको छु भने, तर त्यो फेरि नभोगेको मान्छेले पनि महसुस चाहिँ गर्न सक्नुपर्छ जस्तो लाग्छ होइन। आफ्नै हामी एउटा साइलो रूपमा टापुमा गएर बसेका हुँदैनौँ होइन। आफ्नो छिमेकीले कस्तो किसिमको समस्या भोगिराखेको छ, आफ्नो सँगै साथीले होइन मसँग सँगै बसेर चिया खान सक्छ कि सक्दैन होइन, कुनै महिला साथीले चाहिँ भोलि रजस्वला भएको बेलामा उसले कस्तो किसिमको समस्या भोगिराखेको छ, त्यो कुरा यदि हामीले महसुस गर्न सकेनौँ र उसले भोगेका समस्याहरूबाट पनि हामी निर्देशित भएर होइन त्यसलाई चाहिँ त्यसको के हो त, त्यसको समस्या के हो भनेर हामीले खोज्न सकेनौँ भने चाहिँ हाम्रो अनुसन्धानको एउटा प्राज्ञिक अघि अमिना म्यामले भने जस्तै आफ्नो बढुवा हुनको लागि त त्यसले मद्दत गर्ला, तर अल्टिमेटली चाहिँ समाजको आवश्यकतालाई परिपूर्ति गर्दैन जस्तो लाग्छ मलाई।
मलाई यहाँ फेरि अघिकै दर्शक श्रोताकै रूपमा एउटा चाहिँ फेरि क्वेसन सोध्न मन लाग्यो है। म अलिकति डेभिल्स एडभोकेट भएर पनि क्वेसन सोध्छु यहाँनिर, फलोअप चाहिँ अमिना म्याम र सुभाष सर दुवैजनालाई। एउटा चाहिँ कुनै वैज्ञानिकले यो तामाको कणलाई फलानु तापक्रममा यति तापक्रमदेखि यति रेन्जमा फलानु केमिकलसँग मिसायो भने त्यो रियाक्सन हुँदाखेरि कसरी चाहिँ कस्तो खालको मेटेरियल बनाउँछ भनेर एउटा सोध्यो। त्यसको यसो पहिला सुन्दाखेरि सामाजिक महत्त्व न्याय केही पनि नहोला जस्तो देखिन्छ, भ्याक्युममा गरे जस्तो होइन। त्यो थाहा पायो भने भोलि कसैले केही गर्ला। आज मलाई त्यति दुईवटा कुरा थाहा पाउनु मन लाग्यो। तामाको यतिदेखि यति रेन्जको टेम्परेचरमा फलानु धातुसँग रियाक्सन हुँदाखेरि अन्तर्क्रिया हुँदाखेरि के हुन्छ बस। तर तामै किन छनौट गर्यो त भन्ने कुरा त इकोनोमिक कारणले गर्यो कि होइन, अथवा त्यो पर्टिकुलर समाजमा तामाको चाहिँ कुनै चिज बन्छ र त्यसले गरेको हो कि, अथवा संसारमा चाहिँ तामाको बोझाइ बढायो भनेदेखि त्यसले चाहिँ संसारमा हित गर्छ कि भनेर गरेको हो कि। त्यसरी हेर्दाखेरि त्यो तलको लेभलमा चाहिँ बेसिक रिसर्च गर्नेलाई पनि अलिकति त्यसलाई सिचुएट गरेर हेर्दाखेरि त्यसको सामाजिक पक्ष हुन्छ है, त्यसले जिम्मेवारी लिइरहेछ कि छैन भन्ने कुरा सोध्ने ठाउँ चाहिँ कहीँ न कहीँ पुगेर हुन्छ है भन्न खोज्या हो। नत्र त्यो तामाकै कुरा मात्रै गर्ने हो, मैले कसरी समाजको कुरा गर्ने त भन्ने मान्छेलाई हामी के भन्छौँ त? एनी थट? किनभने यो प्रश्न मलाई विशेष गरी नेपालका वैज्ञानिक साथीहरूले सोधेका छन्।
त्यो तपाईँले भने जस्तो अब जस्तो त्यसको अब त्यो तामाको बारेमा जे अनुसन्धान गरिन्छ त्यो त अब फेरि त्यो भनौँ अब त्यो विधामा जुन छ त्यहाँभित्रको बहस र त्यसको सान्दर्भिकताको कुराहरू आउला, तर अन्ततोगत्वा चाहिँ त्यसको बारेमा अनुसन्धान गरेर समाजलाई के फाइदा हुन्छ होइन, हामी त ह्युम्यानिटीलाई के फाइदा हुन्छ, संसारलाई के फाइदा हुन्छ भन्ने कुरा भयो होइन। र यसमा कुरा गरिरहँदाखेरि चाहिँ हामी रिसर्चको जुन सिग्निफिकेन्सको कुरा गर्छौँ, औचित्यको कुरा गर्छौँ, यसमा चाहिँ कन्ट्रिब्युसन टु थ्योरी भन्ने कुरा गर्दाखेरि हाम्रो हेराइ र दृष्टिकोणको कुराहरू पनि आउँछ कि। केही अगाडिसम्म चाहिँ हामी स्टुडेन्ट सेन्ट्रिक एजुकेसनको कुरा एकदम गर्थ्यौँ होइन। अहिले आएर जुन अघि सुभाषजीले भन्नुभयो नि क्लाइमेटका कुरा, इन्भाइरोमेन्टको कुरा गरेर होइन, हाम्रो शिक्षा भनेको विद्यार्थी केन्द्रित नभएर चाहिँ नि जगत केन्द्रित हुनुपर्छ होइन, वर्ल्ड सेन्ट्रिक एजुकेसन भन्ने कुरा आइसक्यो कि अहिले। भनेपछि यो दृष्टिकोणमा चाहिँ भर पर्ने कुरा हो। भनेपछि यो तामामा जे अनुसन्धान भइरहेछ नि यो चाहिँ जगतको दृष्टिकोणमा यसको चाहिँ सान्दर्भिकता के हो भन्ने कुरा चाहिँ कतै न कतै त त्यो अनुसन्धाताले त लिङ्क गर्नु पर्यो नि त, किनभने उहाँले भने जस्तो अघि हामी हजुर हो होइन होइन, तर त्यहाँभित्र त्योभित्र हो त्यो जोडेर अनि त्यसपछि आफ्नो क्षेत्रमा चाहिँ त्यो चाहिँ अनुसन्धान चाहिँ निरन्तरता गर्नु पर्यो।
सोध्ने कि नसोध्ने त भन्ने कुरा हो, सोध्नै मिल्दैन भन्ने त भन्न मिलेन। मिल्छ मिल्छ।
तर त्यसको ब्रड स्केलमा सामाजिक प्रभाव के छ र वातावरण भनौँ न अब जगतमै त्यसले के प्रभाव पारेछ विभिन्न कुराको होइन। भनेपछि आलोचनात्मक चेत भन्ने जुन कुरा छ नि, हामी जे पनि गर्छौँ नि त्यसको दूरगामी सामाजिक वातावरणदेखि लिएर पुरा कन्टेक्स्टमा प्रभाव चाहिँ के पर्छ त भन्ने कुराको त्यो भ्याउ पाउन सक्ने क्षमता जस्तो लाग्छ क्या मलाई।
हजुर, मैले चाहिँ कति प्रश्न बुझेँ होइन। मैले चाहिँ अलिकति पोलिटिक्स के भन्छ यो पोलिटिक्स अफ नलेज होइन को विषयबाट हेरिएको हो कि जस्तो लाग्यो। कुनै विषयमा हामीले बाहिर होइन अनुसन्धान गरेर कति कुरा ल्याउँछौँ, कुनै विषयमा ल्याउँदैनौँ होइन। अलि बढी नै कुन विषयमा रिसर्च गर्ने होइन, कुन विषयमा नगर्ने, कुन विषयमा गरिएको रिसर्चलाई चाहिँ तपाईँले मान्यता दिने, कुन विषयमा गरेकोलाई चाहिँ नदिने होइन भन्ने कुरा चाहिँ थुप्रै पोलिटिक्स चाहिँ हुन्छ जस्तो लाग्छ होइन। हामीले गर्ने अनुसन्धानहरू त्यति धेरै पोलिटिक्सभन्दा बाहिर अथवा त्यो लार्जर पावर रिलेसन्सभन्दा बाहिरबाट हुँदैन होइन। पक्कै पनि विद्वानहरूले मैले होइन अब हामीले सबैले भोगि नै राखेका छौँ। अलि टाइम भएको भए मैले सुनेका एक दुईवटा उदाहरणहरू पनि लामो उदाहरणहरू छन् होइन। कुनै विषयले के अरे कुनै विद्यार्थीले चाहिँ राम्रो रिसर्च गर्यो, अनुसन्धान गर्यो, तर त्यो अनुसन्धानलाई चाहिँ त्यो डिसिप्लिनले रिकग्नाइजै गरेन, लामो समयसम्म रिकग्नाइज गरेन, तर अन्तिममा गएर त्यो पछि विषय आइसकेपछि 10-15 वर्षपछि होइन त्यो मान्छेले जसले क्रेडिट ल्याउनु पर्ने हो त्यो मान्छेले क्रेडिट लिने मौका गुमाइसकेपछि त्यो विषयले रिकग्निसन पायो होइन, रिकग्निसन पायो र अहिले त्यो विषय चाहिँ भनौँ न लाइमलाइटमा पनि छ। अब त्यस्तो विषय हुँदो रहेछ त्यो देख्दाखेरि होइन, त्यो एउटा विभिन्न यो विशेष गरेर एकाडेमिक सेक्टरमा चाहिँ त्यो पोलिटिक्स अफ
नलेज चाहिँ हुन्छ। अनि तपाईँसँग यस अगाडि भएको एउटा डिस्कसनमा एउटा उदाहरण आएको थियो, तपाईँले बिजुली बनाउनु भयो, मलाई के मतलब, मैले त बिजुली बनाएको पो भन्नुभयो, तर त्यो बिजुली लगेर संसारलाई उज्याल्याउने काम गरियो कि अथवा मान्छेलाई चाहिँ बिजुली लगेर जोडेर मार्ने मात्रै काम गरियो होइन? अनि तपाईँ भन्न सक्नुहुन्छ होइन त मेरो त बिजुली बनाउने काम हो यार, मान्छेलाई मारिरहेछन् कि अथवा चाहिँ घरमा गल्लीमा उज्यालो बनाइरहेछन्, त्यो मलाई के मतलब भन्नुहुन्छ भने त्यो तपाईँको कुरा हो होइन। तर भ्याल्यु सिस्टम एक्सियोलोजी त आउँदो रहेछ, मैले त्यो बुझेँ होइन त, पोलिटिक्स अफ नलेज भन्ने कुरा साइन्समा पनि।
हजुर हजुर, हामीले गरेको कुराले चाहिँ म यस्तो अनुसन्धान गरेर छोडिदिन्छु होइन, एउटा कुरा पत्ता लगाएर छोडिदिन्छु, त्यो समाजले कसरी प्रयोग गर्छ भन्ने भयो भने चाहिँ समाजप्रतिको दायित्व पुरा भएन। त्यति सचेत नभइकन त्यसलाई गर्दाखेरि के भयो भन्दाखेरि कहिले नराम्रो तरिकाले चाहिँ प्रयोग भयो भनेपछि समाजप्रतिको दायित्व चाहिँ त्यति पुरा भएन भन्ने देखियो होइन।
हुन सक्ने अवस्थामा गरेन भने एउटा कुरा भयो, त्यसको बारेमा त्यति प्रश्न सोधिहाल्नु नपर्ने भए अर्को सिचुएसन होला। Thank you, thank you, thank you.
म यसमा एउटा सानो कुरा जोडिहालौँ है। हामी अहिले यो कुरा गरेको विषय जे छ यो चाहिँ फेरि हामी एथिक्सको दायराभित्र छिरिसक्यौँ हामी होइन। युजली हामी अनुसन्धानको कुरा गर्दाखेरि एथिक्सको कुरा गर्दा हामी खालि प्रोसिड्युर एथिक्सको मात्रै कुरा गर्छौँ होइन, कन्सेन्ट लिने यताउता यस्ता खालको कुराहरू गर्छौँ। तर मलाई जहाँसम्म लाग्छ रिसर्चलाई हामी कसरी फ्रेमिङ गर्छौँ, मुद्दालाई हामी कसरी चाहिँ चयन गर्छौँ भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण एथिकल इस्यु हो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो अन्तिम प्रश्न चाहिँ मैले सुभाषजीलाई राख्न चाहेँ। हाम्रो यो कार्यक्रमले अनुसन्धानमा सामाजिक न्यायको विषयलाई पनि सिधा सम्बोधन गर्न खोजेको छ। यसबारे आफ्नै अनुसन्धान र अनुभव अनि हाम्रो सामाजिक यथार्थ आदिलाई आधार बनाएर प्रकाश पारिदिनु न।
हजुर, धन्यवाद राजेन्द्र सर। यो सामाजिक प्रभाव ल्याउनको लागि हामीले कसरी रिसर्च गर्ने, किन गर्ने भन्ने विषयमा मैले अलि अगाडि पनि अलिकति यसमा टच गरिसकेको छु जस्तो लाग्छ। मेरो चाहिँ जुन अनुभव छ, एउटा लाइफको अनुभव, समाज देखेको अनुभव, आफूले भोगेको अनुभव, यो सबै अनुभवले चाहिँ गर्दाखेरि पनि होला होइन। मेरो लागि चाहिँ मैले गर्ने सम्पूर्ण कामहरू कतातिर निर्देशित हुन्छ भन्दाखेरि कसरी समाजमा सामाजिक न्याय निर्माण गर्ने होइन, समानता, समाजमा कसरी समानता ल्याउने भन्ने विषयमा चाहिँ मेरो अनुसन्धानहरू, मेरो एक्टिभिटिजहरू ओरिएन्टेड भएको हुन्छ। र मेरो लागि किन त्यो जरुरी छ भन्दाखेरि हामी जुन समाजमा बसिरहेका छौँ त्यो समाज चाहिँ अनइक्वल छ होइन, त्यसमा यो विभेद सहितको समाज छ, धेरै प्रकारका विभेदहरू छन् र ती विभेदहरूले चाहिँ तपाईँ हाम्रो दैनिकीमा प्रभाव पारेको छ। चाहे तपाईँ त्यो विभेद भोग्ने पक्षको हुनुहोस् अथवा विभेद गर्ने पक्षको हुनुहोस्, त्यो दुइटैको लाइफमा चाहिँ त्यसले असर पारिराखेको हुन्छ। र यदि हामी सामाजिक विषयमा अनुसन्धान गर्ने मान्छे हौँ होइन भने चाहिँ त्यो जुन समाजमा रहेको विभेदहरूलाई यदि हामीले अनुसन्धान गरेर ल्याउन सकेनौँ भने चाहिँ अथवा त्यस विषयमा छुन सकेनौँ, कुनै न कुनै तरिकाले चाहिँ टच गर्न सकेनौँ भने चाहिँ त्यति धेरै त्यसको सिग्निफिकेन्स रहन्छ जस्तो मलाई लाग्दैन। यदि हामी यथास्थितिमा गयौँ भने त्यसबाट चाहिँ नयाँ कुरा ल्याउन सक्दैनौँ र रिसर्चरको जिम्मेवारी यहाँनिर के हुन्छ भन्दा उसलाई सचेत गराउने र त्यो सचेत गराइसकेपछिको नलेज कसरी आउँछ त्यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
त्यसो भए सबै विषयमा सामाजिक न्यायको पाटो सम्भव वा आवश्यक नै पनि छ र त्यो छ भने कसरी?
मैले अगाडि भने जस्तै हामीले यो जुन सामाजिक होइन, चाहे त्यो अर्थशास्त्र होस्, चाहे समाजशास्त्र होस्, चाहे राजनीति शास्त्र होस् होइन, मलाई के लाग्छ भने सबै विषयहरू चाहिँ सामाजिक न्यायसँग जोडिएका हुन्छन् होइन।
विशेष डाइरेक्टली नै जोडिएका हुन्छन्। हामीले भोलि कस्तो अर्थनीति बनाउने होइन, कस्तो ट्याक्स प्रणाली लगानी गर्ने, कस्तो चाहिँ तपाईँको गभर्नेन्स ल्याउने, कस्तो किसिमको गभर्नेन्स सिस्टम हुनुपर्छ भन्ने कुरा त डाइरेक्टली तपाईँको सामाजिक न्यायसँग जोडिएकै विषय भयो। तर त्योभन्दा पर गएर भौतिक विज्ञानको कुरा गर्ने होइन, जैविक विज्ञानको कुरा गर्ने हो भने पनि मलाई लाग्छ ती विषय पनि सामाजिक न्यायसँग जोडिएका छन्। अगाडि हामीले एउटा उदाहरण दियौँ होइन, यो के भन्छ, तपाईँले कुनै एउटा नयाँ वस्तुको आविष्कार गर्नुभयो होइन, त्यो नयाँ वस्तुले समाजमा के कुरा सिर्जना गरिदिन्छ भन्दा कसैले त्यसलाई चाहिँ प्रयोग गरेर विनर्स बन्न सक्छन्, कसैले त्यसको प्रयोगले गर्दा लुजर हुन सक्छन् होइन। समाजमा चाहिँ तपाईँ विनर्स र लुजर्स क्रिएट गरिदिन्छ र जबसम्म तपाईँको समाजमा विनर्स र लुजर्सहरू क्रिएट भइरहेको छन् अथवा भइरहेको छ, हामी चाहिँ एउटा त सामाजिक न्यायतिर ओरिएन्टेड हुँदैनौँ। तर फेरि सामाजिक न्यायको जरुरी नै किन हो भन्दाखेरि एउटा शान्तिपूर्ण समाजको लागि हो नि त होइन। हामीलाई मेन चाहिएको त फेरि अल्टिमेटली गोल भनेको त शान्तिपूर्ण समाज हो, जहाँनिर तपाईँको हाम्रो अधिकारहरू बिना कुनै डर धम्की चाहिँ प्रयोग गर्न सकौँ भन्ने हो। अनि यदि त्यो हो भनेर हामी चाहिँ त्यो समाजमा बस्न चाहन्छौँ भने मलाई लाग्छ त्यो भौतिक विज्ञानहरू पनि उनले जुन किसिमको नलेज प्रयोग गर्छन् र त्यसले सामाजिक न्यायलाई चाहिँ अगाडि बढाउँछ भन्ने लाग्छ।
बेट मार्दै गर्दाखेरि मैले आफूले पनि केही ग्रहण गरेँ भने तपाईँहरू दुईजनाको रिसर्चको र एथिक्सको अनि सोसल जस्टिसको र सोसल कन्ट्रिब्युसनको कुरा सुन्दाखेरि एउटा चाहिँ कहिलेकाहीँ हो सिधा डाइरेक्टली रिसर्चको एथिक्सलाई, एम्पथीलाई, जस्टिसलाई, इक्वालिटीलाई प्रश्न सोद्धाखेरि त्यति सजिलो, त्यति प्रत्यक्ष, त्यति सिग्निफिकेन्ट आन्सर्स डाइरेक्टली आउँदैन होला, तर नसोध्ने चाहिँ होइन भन्ने बुझेँ मैले एउटा होइन। सोद्धाखेरि सान्दर्भिक हुन्छ भने मैले नसोधेको अर्काले देख्छ, त्यो प्रश्न सोध्न सक्थ्यो सजिलै, उसको बिजुलीले मान्छे मार्यो कि उज्यालो बाल्यो भन्ने कुरो सोध्न सक्थ्यो, तर यसले सोधेन, किनकि संसारमा अहिले बिजुलीले मान्छे मार्ने मात्र काम भइरहेछ, तर यसले त्यसको पनि समेत वास्ता गरेन भन्ने कुरा सोध्न कसैले तपाईँलाई प्रश्न गर्न मिल्छ भने त्यो प्रश्न तपाईँले नै गर्नुपर्ने हो, मैले गर्नुपर्ने। त्यसमा एउटा कुरा जोडेँ मैले, हिजो एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ड्राइभ गरेर गइरहेको थिएँ, एउटा यस्तो अचम्मको चाहिँ फिलिङ के मलाई दिमागमा आइरहेको, यही हाम्रो यो छलफल अर्गनाइज गर्ने भनेर अलिकति क्वेसनहरू साथीहरूले बनाइराख्नु भएको थियो, मैले हेरिरहेको थिएँ। एउटा मेरो दिमागमा के आयो भने कतै विद्वानहरू, विज्ञहरू, वैज्ञानिकहरू, दार्शनिकहरू जुन भन्छौँ नि, यी चाहिँ संसारमा सबैभन्दा बढी उज्यालो छर्ने, समस्या समाधान गर्ने, मानव हितमा काम गर्ने, न्याय लिएर आउने नभएर सालाखाला रूपमा भन्ने हो भनेदेखि कतै प्लास्टिक बनाइदिने, बम बनाइदिने, अनि मान्छे एक ठाउँबाट अर्को ठाउँ चाहिँ 4 घन्टामा चाहिँ हजारौँ माइल जान सक्ने प्लेन बनाइदिने, अनि कतै यो पर्यावरणलाई हेर्दा, सामाजिक अन्याय र असमानता हेर्दा त हामीले समाधानभन्दा बढी समस्यालाई एकदम एक्सेलरेटेड पारामा चाहिँ अगाडि बढाउन पो सहयोग गरेका छैनौँ। कतै कतै ज्ञान दुरुपयोग भयो कि सदुपयोग भयो भनेर नसोद्धाखेरि त्यही अहिलेको बिजुलीवाला उदाहरण जस्तो कतै हामी त are we not really responsible for a lot of damage in the world? We are destroying the planet. That is the consequence of collective impact of knowledge that is capable of creating unmanageable amount of toxins. It's a collective consequence of the human beings' change in lifestyle so that we keep buying plastic and buying toxins and buying petroleum and buying all kinds of things, right? So त्यो इकोनोमी पनि त्यस्तो बनाउन सफल भयो, सोसियोलोजी पनि त्यस्तै सफल बनाउनु भयो, त्यसको न्युक्लियर साइन्स पनि त्यस्तै बनाउन सफल भयो। At some point, I felt like, are we really the good people? Or should we be asking the question, how good am I? What is the total consequence of my contribution of knowledge to society? त्यो प्रश्न सोध्न थाल्यौँ भने 100-200 वर्षमा पृथ्वी बचाउने हौँ कि त? त्यो प्रश्न सोध्न थाल्यौँ, त्यो टर्न अराउन्ड गऱ्यौँ, सोसल जस्टिस टर्न ल्यायौँ हाम्रो प्राकृतिक काममा भने 150 वर्षमा हामीले सामाजिक न्याय यो अहिलेको भन्दा परिस्थितिमा अलिक सुधार्न सक्ने हो कि? नत्र त के भयो भने इन्लाइटनमेन्ट थ्योरीले पढ्यो भने, बुझ्यो भने, ज्ञानी भयो भने, जान्यो भने माथि जान्छ समाज, मान्छे चाहिँ इमान्दार बन्दै जान्छ, मान्छे ज्ञानी बन्दै जान्छ, मान्छे चाहिँ हित गर्दै जान्छ भन्यौँ। तर I don't think that happen. So this is sort of a philosophical speculation. I don't know if you want to add something. तर मलाई चाहिँ I was like, really, we need to ask this question about our intellectual accountability, about our ethical accountability. हो, जस्टिसलाई न्यारो पारामा प्रश्न सोध्यो भने त मैले त तामाको रिसर्च गरेको कहाँ जस्टिस हुन्छ यहाँ भन्न मिल्छ, तर ब्रड सेन्समा सोध्यो भने त सोसल गुड भनेको जस्टिस हो नि, इक्वालिटी भनेको जस्टिस हो नि, मान्छेको डिग्निटीसँग बाँच्न सक्नु जस्टिस हो नि, मेरो छिमेकीले म जस्तै चाहिँ अवसर पाउनु जस्टिस हो नि, मेरो छोरीले र छोरालाई बराबर अवसर पाउनु जस्टिस हो नि, होइन? भने त्यो ब्रडर सेन्समा भन्दाखेरि त हामीले सुभाष सरले अघि भन्नुभयो होइन, कहिलेकाहीँ चाहिँ यो वैज्ञानिकतर्फ चाहिँ अलि हुन्न कि, मलाई त होइन सुभाष सर, त्यो प्रश्न नसोधेको मात्रै हो, अल्छी गरेको मात्रै हो, तर्केको मात्र हो जस्तो लाग्छ। What do you think? I think we need to challenge all experts and scholars.
एकदम हो, सरले भन्नुभएको कुरामा चाहिँ अब यो एउटा त इन्डिभिजुअल लेभलबाट आफैले गर्ने कुरा छँदैछ, तर यसमा चाहिँ हाम्रो अलिकति इन्स्टिट्युसनल चेन्ज हुनु एकदम जरुरी छ जस्तो लाग्छ कि मलाई। किनभने तपाईँले जुन गरिरहनु कुरा छ नि, यसको रिप्रोडक्सन कसरी भइरहेछ त भन्दा हाम्रो इन्स्टिट्युसन मार्फतै हो नि, होइन?
Yes.
हाम्रो अब विश्वविद्यालयलाई नै लिउँ न एउटा, होइन, प्रमुख एउटा इन्स्टिट्युसनको रूपमा जसले ज्ञान निर्माण गर्छ र यो डिस्कोर्सलाई अगाडि बढाइरहेछ, जसरी तपाईँले भनिरहनु भएको छ नि। अब यसमा चाहिँ अर्थ राजनीतिको कुराहरू पनि आउँछ, होइन? अब अहिले आएर विश्वविद्यालयको औचित्यको कुरा गर्दा त हामी यस्तो सङ्कुचित रूपमा कुरा गरेर आउँछौँ कि मैले अब Higher एजुकेसनको डिस्कोर्समा, होइन, हायर एजुकेसनको डिस्कोर्स भनेको खालि अर्थसँग मात्रै जोडिएर हामी बढी हेरिरहेछौँ अहिले, होइन?
Yes. Yes. त्यसरी त बर्बाद गरिन्छ।
त्यही त, अब त्यो कारणले एउटा चाहिँ विश्वविद्यालयको पनि आफ्नो एउटा संस्थागत जिम्मेवारी चाहिँ बोध हुनुपर्छ जस्तो लाग्छ। विश्वविद्यालय नै त्यो कुरोलाई कसरी अगाडि ल्याउने, त्यसमा कसरी अडान लिने, आफ्नो मूल्य मान्यतालाई केन्द्रमा राखेर, होइन, भ्याल्युज र प्रिन्सिपललाई केन्द्रमा राखेर यस्तो कुराहरूलाई चाहिँ कसरी हाइलाइट गर्ने र त्यही अनुसार त्यो खालको प्राज्ञिक वातावरण कसरी सिर्जना गर्ने विश्वविद्यालयभित्र, जसले गर्दा त्यहाँभित्रका प्राज्ञिक व्यक्तित्व जसरी तपाईँले व्याख्या गर्नु पनि त्यस्तो सोच राख्ने, त्यस्तो भावना राख्ने व्यक्तित्वहरूले त्यो ठाउँ पाओस् क्या। अहिले कस्तो छ भने तपाईँले भने जस्तो त्यो हाम्रो अहिलेको यो अभ्यासलाई क्रिटिक गर्नेहरूलाई चाहिँ विश्वविद्यालयबाट चाहिँ मिल्काउने, होइन, पाखा लगाउने खालको अभ्यास अलिक पाइन्छ क्या, संसारभरि नै छ त्यो,
कालिदास काम हो त्यो, कालिदास काम हो।
होइन? हजुर, त्यो कारणले पनि अब यसमा चाहिँ जबसम्म हामी चाहिँ, होइन, अब यो चाहिँ फेरि फेरि यो विश्वविद्यालयको कुरा गर्दा राज्यकै पनि कुरा आउँछ, किन विश्वविद्यालय फेरि राज्यसँग पनि जोडिएको हुन्छ, होइन? त्यो कारणले यो चाहिँ अलिकति ब्रडर लेभलमा चाहिँ हाम्रो अलिकति इन्स्टिट्युसनल ट्रान्सफर्मेसनमा पनि अलिकति त्यो क्रिटिकल मास चाहिँ आउनुपर्ने जस्तो देख्छु है म चाहिँ यसको लागि चाहिँ।
Thank you, thank you Subhash sir.
एउटा उदाहरण दिन चाहन्छु मैले। मेरो चाहिँ फेरि पनि अलिकति आफूलाई भन्दाखेरि म अलिक एक्सन ओरिएन्टेड रिसर्चहरू गर्ने भएको हुनाले मैले गर्ने रिसर्चले भोलि कुन एक्सन्सलाई चाहिँ सम्बोधन गर्छ होइन भन्ने कुरा चाहिँ बढी ओरिएन्टेड हुन्छ। एकपटक म चाहिँ एकजना यो कृषि विज्ञसँग मेरो भेट भएको थियो होइन। उहाँले चाहिँ एउटा यस्तै कृषि सम्बन्धी सुदूरपश्चिममा अनुसन्धान गर्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सोधेँ, तपाईँले के अरे अनुसन्धान गर्दै गर्दा सुदूरपश्चिममा तपाईँको कृषि सम्बन्धी कुरामा कास्टको कस्तो प्रभाव रहेछ भनेर मैले सोधेँ होइन। उहाँले भन्नुभयो, म त कास्ट सम्बन्धी अध्ययन गर्ने होइन नि सुभाषजी, म त कृषि सम्बन्धी अध्ययन गर्ने हो भन्नुभयो होइन। अब नेपाल जस्तो ठाउँमा सामान्य मान्छेको रूपमा हेर्दाखेरि कास्ट र एग्रिकल्चर कृषि चाहिँ यसरी जोडिएको छ तपाईँको। हेर्नुहोस् है, त्यो गाउँमा जानुभयो भने अहिले पनि बाहुनले चाहिँ जोत्न हुन्न होइन, जोत्ने काम चाहिँ दलितले अथवा जनजातिले गर्ने हो भन्ने किसिमको, बाहुनले चाहिँ हलो जोत्नुहुन्न भन्ने कुरा म चाहिँ हुर्किएको होइन। भनेपछि अब त्यो कसरी हेर्नु, एकदमै तारतम्य जोडिएको छ नि। भनेपछि एउटा कृषिमा अनुसन्धान गर्ने मान्छेले कास्टको कुरा हेरेन भने त्यसको के अरे अनुसन्धान कति पूर्ण रहन्छ होइन। अनि त्यसपछि गएर कास्टले क्रिएट गरेका हायरार्की त्यो एग्रिकल्चरभित्र होइन, तपाईँले एग्रिकल्चरबाट कसले कति बेनिफिट लिन्छ भन्ने कुरा कास्टले डिटर्मिन गरिरहेछ। त्यस्तै गरेर जेन्डरले पनि डिटर्मिन गरिरहेछ होइन। त्यस्तै गरेर एथनिसिटी अरू अरू फ्याक्टरले पनि तपाईँको डिटर्मिन गरिरहेछ। भनेपछि हो, हामीले के अरे तपाईँको सामाजिक न्यायको लागि अनुसन्धान गर्दाखेरि त्यति धेरै गएर तिमीलाई चाहिँ छुवाछुतले के असर पारेको छ, तिमीलाई लैङ्गिक विभेदले के असर पारेको छ भनेर सोधिराख्नु पर्दैन कि। हामीले तपाईँले त्यो एङ्गल लगाइदिनु भयो कृषिको अनुसन्धान गर्दा, त्यस्तै शिक्षा सम्बन्धी अनुसन्धान गर्दाखेरि होइन, त्यस्तै तपाईँको नेपालको अर्थ प्रणालीसँग अर्थनीतिहरूसँग गर्दाखेरि कास्टको के छ अथवा जेन्डरले के असर पारिराखेको छ भनेर एउटा एङ्गल तपाईँले त्यहाँ छिराइदिनु भयो भने त्यसले चाहिँ समाजमा क्रिएट गरेका थुप्रै कुराहरू देखाइदिन्छ होइन। हो, यहाँनिर एकदमै दुःख लाग्यो मलाई उहाँले त्यसो भनिराख्दा। र हामीसँग धेरै विद्वानहरू हुनुहुन्छ। उहाँ चाहिँ मैले एउटा इक्जाम्पल नाम नलिकन उदाहरण दिएँ अनि यो भर्खरको कुरा हो, तर थुप्रै विद्वानहरू हामीसँग हुनुहुन्छ। म त अर्थनीति पढ्ने हो, नेपालको अर्थ के अरे आर्थिक विषयमा पढ्ने हो, म कास्टमा पढ्ने होइन, म त यहाँको राजनीतिक कुरा पढ्ने हो, म चाहिँ कास्टको कुरा अध्ययन गर्ने मान्छे होइन, म कास्ट विज्ञ होइन, म शिक्षा विज्ञ हो, तर म कास्टको कुरा हेर्दैन, जेन्डरको कुरा हेर्दैन, एथनिसिटीको कुरा हेर्दैन अथवा अन्य फ्याक्टरहरू हेर्दैन भन्ने थुप्रै विद्वानहरू देखिन्छ। I think त्यही कुरालाई नै हामीले अलिकति परिवर्तन गर्न सक्यौँ होइन, हो मैले अर्थनीति पढ्ने हो, तर अर्थनीतिलाई चाहिँ के के फ्याक्टर्सहरूले, त्यो देशका मेन फ्याक्टर्सहरूले केले असर गरिरहेका छन् भन्ने कुरा पनि हेर्न सक्यौँ भने हामीले चाहिँ समाजमा सबैलाई फाइदा पुग्ने किसिमको अर्थनीति बनाउन सक्छौँ, अथवा कृषि नीति बनाउन सक्छौँ, अथवा शिक्षा नीति बनाउन सक्छौँ। त्यो बनाउनलाई एटलिस्ट हामीले चाहिँ रिकमेन्डेसन चाहिँ दिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यति थपेर मैले सकेँ मेरो भन्नु।
माछा पढ्ने हो, पानी होइन, अथवा समुद्रमा माछा पढ्ने हो भने नुनको विषयमा मलाई नसोध, मैले माछा मात्रै पढ्ने हो नि त। Thank you.
सुभाषजीले भनेकोमा सानो एउटा कुरा थपिहाल्नु है, यो चाहिँ फेरि अघि म यसो यसो गरेँ, यो संस्थागतकै कुरा गर्छु। यो सुभाषजीले भन्नुभएको जुन समस्या छ नि, यसको एउटा मेन कारण भनेको चाहिँ हाम्रो विश्वविद्यालय र प्राज्ञिक क्षेत्रभित्र चाहिँ विविधता नभएरै हो र समावेशी नभएरै हो। हामी कहाँ दलितहरूको जस्तो मैले अहिले सुभाषजीकै कुरा सुनिरहँदा नि मलाई कति कुराहरू यहाँ दिमागमा पसिरहेको छ कि अब सुभाषजी जस्तो कलिगसँग बसेर काम गर्न पाइयो भने त धेरै कुराहरू सिकिने रहेछ। त्यो कारणले अनुसन्धाताको आफ्नो चाहिँ नि जुन आइडेन्टिटी छ नि त्यसले पनि धेरै कुराहरू चाहिँ फरक पार्छ भन्ने कुरा चाहिँ मलाई अब त्यो आफूलाई महसुस पनि भयो हो, त्यसमा बोली पनि रह हो, अब काम पनि गरिरह हो। तर अझै पनि होइन यो इन्क्लुजन भन्ने कुरा, यो समावेशिता जस्तो यो एफर्मेटिभ एक्सनको बारेमा कति कुराहरू विवादहरू उठिरहेछ नि त, यो चाहिँ यो नचाहिने कुरा, यो पोलिटिकल कुरा हो भनेर त्यसलाई चाहिँ अलिकति डिसमिस गर्ने चाहिँ एटिट्युड छ। तर सुभाषजीले भनेकै पोइन्टलाई चाहिँ म अझ चाहिँ यसको कारणले पनि हाम्रो चाहिँ युनिभर्सिटीभित्र चाहिँ इन्क्लुजन र डाइभर्सिटीको त्यो पहल गर्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
नेपाल जस्तो छ त्यस्तो कक्षा कोठा भएन, नेपाल जस्तो छ त्यस्तो प्रोफेसरहरूको समूह भएन, नेपाल जस्तो छ त्यस्तो चाहिँ युनिभर्सिटीको लिडरसिप भएन, नेपाल जस्तो भएन भने त हामीले के का लागि चाहिँ शिक्षा र विश्वविद्यालयमा बसेर काम गर्ने हो? अरूलाई लाज नलागे पनि हामीलाई त लाग्नुपर्ने हो नि, हामी त बुझ्छौँ नि बाबा, नबुझेर गरेको भन्दा नि मिल्दैन होइन। त्यसैले एकदम सही कुरा निकाल्नुभयो। मलाई एउटा कुरा धन्यवाद दिनु मन लाग्यो। सुभाषजीले यही कार्यक्रमको चाहिँ तय गर्ने क्रममा एप्लिकेसनमा चाहिँ दलित साथीहरूको चाहिँ त्यति धेरै एप्लिकेसन आएन, हामीले त्यो नेटवर्क गर्न सकेनौँ अनि हामी असफल भयौँ। आत्तिएर साथीहरूलाई मैले यतातिर यो टिम्सका साथीहरूलाई चाहिँ एकदम झकझकाइरहेको थिएँ, सुभाषजीसँग कताबाट लौ न सुभाषजी लौ न भनेको, उहाँले 2 दिनभित्रमा चाहिँ तपाईँको 6-7 जना साथीहरू आउनु भएको छ यो टिममा। 6-7 जना भनेको नेपालको पपुलेसनलाई रिप्रेजेन्ट गर्दैन, रिफ्लेक्ट गर्दैन, तर एटलिस्ट नेपालको युनिभर्सिटीलाई भन्दा बढी राम्रो रिप्रेजेन्टेसन गर्छ त्यति 6-7 जना साथीहरू भए पनि 120-30 जनामा होइन। अनि महिला साथीहरूको सङ्ख्या पनि पोहोर साल चाहिँ 50% भन्दा बढी थियो, यसपालि घटेर 60 र 40 जस्तो भइरहेछ है। त्यो पनि पेन्डेमिकको असर, यो रिटर्न टु फिजिकल क्याम्पसको असर, यी खालका कन्डिसनमा पनि हामीले सजिलै हात धुने, म त महिलाको विषय कहाँ पढ्ने हो र म त फिजिक्स पो पढ्छु त भन्दै हिँड्ने खालको चाहिँ लबस्तरो काम नगर्ने हो भने चाहिँ हामीले यो कुरा पनि सम्बोधन गर्न सक्छौँ। शिक्षा गर्नु भनेको न्याय गर्नु हो, न्याय नगर्ने हो भने शिक्षा गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
धन्यवाद डाक्टर सिंह, सुभाषजी अनि सबै साथीहरूलाई। हामी प्राज्ञले चाहिँ एकदमै आलोचनात्मक चेत लिएर अगाडि बढ्नुपर्ने कुराको जुन यहाँ राखिदिनु भयो र यो सोसियल इन्क्लुजनको सान्दर्भिकता पनि एकदमै सुभाषजीले राखिदिनु भयो। हाम्रो प्रयास पनि श्याम सरले लौ न साथीहरू, लौ न महिलाहरूलाई ल्याउनुहोस्, यो कुराको कति सान्दर्भिकता रहेछ भन्ने कुरा अझै अहिले मलाई यो भिडियो सुन्दा सुन्दै अझै यसको चाहिँ टटकारो महसुस भयो। यसका लागि यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छौँ। आशा छ यो भिडियो हेरेर सुनेर हामी यो प्राज्ञ बन्न चाहनेहरू, प्राज्ञ हुँ भन्नेहरूलाई अझै यसले झकझक्याउँछ भन्ने मैले महसुस गरेकी छु। धन्यवाद।
धन्यवाद। नमस्ते।